रमाइलो फिल्मी कुरा तपाईँ हेर्दै हुनुहुन्छ। रमाइलो फिल्मी कुरामा आज फेरि हामी चर्चा गर्दैछौँ ललितपुरमा भएको काण्डको विषयमा, जेठाजुद्वारा बुहारीको हत्या। यो घटना सम्झिँदा पनि कहाली लाग्छ। यस्तो घटना किन घट्यो? के कारणले जेठाजुले आफ्नै बुहारीको घाँटी रेटेर हत्या गरे? आज यो विषयमा हामी चर्चा गर्दैछौँ। आफ्नै जेठाजुद्वारा हत्या गरिएकी अन्जना लामाको ललितपुरका प्रज्वल महतसँग 6 वर्ष अघि विवाह भएको थियो। मकवानपुर स्थायी ठेगाना भएकी लामाकी छोरी ललितपुरको फराकिलो महत परिवारकी सदस्य बनेर आएकी थिइन्। एउटा निजी कम्पनीका जागिरे प्रज्वल, अन्जना दाजु उज्जवल, भाउजू र आमा बुबा ललितपुर ढोलाइटीको घरमा सगोलमा बस्थे। उज्जवल ध्वनि इन्जिनियर र म्युजिक कम्पोजर थिए। परिवारका सबै सदस्यको आय राम्रै थियो, तर केही महिना अघिदेखि उज्जवलको कानमा समस्या देखियो। उनलाई गिटारमा सुर भर्न र सुर भरेका गीतलाई अन्तिम रूप दिन गाह्रो हुन थाल्यो। उनी बिस्तारै कार्यालयबाट बाहिरिए। म कानको उपचार गराइरहेको छु, उज्जवलले 22 वैशाखमा आफ्नो फेसबुकमा लेखेका छन्। मैले सङ्गीत कर्म सधैँको लागि छाडे। उनले सोही स्ट्याटसमा आफ्नो फेसबुक अकाउन्टमा केही शङ्कास्पद गतिविधि भइरहेको समेत उल्लेख गरे। त्यसपछि उनी फेसबुकबाट हराए। उज्जवलले फेसबुकमा यस्तो स्ट्याटस लेखेको चौथो दिन 26 वैशाखमा ललितपुर प्रहरीले एउटा समाचार सम्प्रेषण गर्यो। त्यसमा भनिएको थियो, उनले आफ्नै सहोदर भाइकी श्रीमती अन्जनाको खुकुरी प्रहार गरी हत्या गरे। ललितपुर महानगरपालिका 26 ढोलाइटी बस्ने 25 वर्षीय अन्जना लामा महतलाई उनकै जेठाजु उज्जवलले हत्या गरेको स्वीकार गर्दै प्रहरीलाई बयान दिएपछि घटना उनकै केन्द्रित भयो। यतिबेला कर्तव्य ज्यान मुद्दामा ललितपुर जिल्ला अदालतबाट म्याद लिएर चापागाउँ स्थित प्रहरी वृत्तले उज्जवलमाथि थप अनुसन्धान गरिरहेको छ। वृत्तले उज्जवललाई म्याद थपका लागि ललितपुर जिल्ला अदालतमा उभ्याएको थियो। उनले अदालतमा आफूलाई बुहारी अन्जनाको रहनसहन, घर परिवारसँगको व्यवहार र आनीबानी चित्त नबुझेको बताएका छन्। अदालतले घटनाका विषयमा सोधेको थियो। उनले भएको सबै घटना सुनाए। प्रहरी अनुसन्धानको पहिलो कोण अन्जनाको व्यवहारबाट उज्जवल पहिलादेखि असन्तुष्ट रहेका थिए। यही कारण बिहिबार भाइ प्रज्वल र बुबा बाहिर भएको मौका पारेर बुहारी अन्जनाको हत्या भएको हो। घटनाको अनुसन्धानमा जुटेको प्रहरीले उनले दिएको प्रारम्भिक बयानसँगै अर्को कोण समेत अनुसन्धान गरिरहेको छ। उसले हत्याको कारण हुन सक्ने बलियो आधार घर धितो राख्ने विषय समेत मानेको छ। प्रहरी अनुसन्धानमा मृतक अन्जना र प्रज्वल स्थायी बसोबासका लागि क्यानाडा जाने तयारीमा रहेको खुलेको छ। यसका लागि सगोलको घर धितो राख्ने भन्ने विषयमा परिवारमा विवाद रहेको थियो। अनुसन्धान अधिकारीहरूले यो जानकारी हिरासतमा रहेका उज्जवलसँग फरक कोणबाट सोध्न थाले। बिस्तार उज्जवल खुल्दै गएका छन्। भाइ बुहारी र ललितपुरको सगोलको घर बैंकमा धितो राखेर क्यानाडा जाने तयारीमा रहेछन्। एक अनुसन्धान अधिकारीले भने, हत्याको एउटा कारण यो पनि हो। अनुसन्धान अधिकारीहरूका अनुसार घर धितो राख्ने र बेच्ने विषयले केही समयदेखि ढोलाइटीको महत परिवारमा तनाव उत्पन्न हुन थालेको थियो। अफिस जान छोडेका उज्जवल लामो समय घरमै हुन्थे। उनी आफ्नो स्वास्थ्य अवस्थाका कारण तनावमा पनि थिए। हत्याको कारण पारिवारिक हो भन्ने खुलेको छ। प्रहरी वृत्त चापागाउँका प्रमुख खिउजूले भने, बयान लिने र थप प्रमाण सङ्कलन गर्ने काममा हामी सक्रिय छौँ। मृतक अन्जना मोडल पनि हुन्। उनको सुन्दरताका कारण कतिपयले हत्याका पछाडि शारीरिक सम्बन्ध, जबरजस्ती करणी र शारीरिक आकर्षण पनि हत्याको कारण हुन सक्ने आशंका गरेका छन्।
हत्याको कारण अहिलेसम्म पारिवारिक नै भन्ने खुलेको छ। अनुसन्धानबाट पनि त्यही देखिएको छ। डीएसपी खिउजीका अनुसार मृतकको भेजाइनल स्वाब समेत परीक्षणका लागि पठाएका छन्। अन्जनाको हत्या भएको घटनास्थलका तस्बिर समेत हेर्दा उनको हत्यामा उज्जवलको क्रूरता कतिसम्म रहेछ भन्ने देखिन्छ। प्रहरीले घटनास्थलमा कुनै भिडन्त वा त्यस्तो कुनै सङ्केत भेटेको छैन। घटनास्थलको अध्ययन गर्दा कुनै घटनाका कारण रिसमा आएर एक्कासी खुकुरी प्रहार गरेको देखिन्न। ती अनुसन्धान अधिकारीले भने मृतक ढलेपछि पटक पटक घाँटीमा खुकुरी प्रहार भएको छ। जब उज्जवलले आफ्नै बुहारीलाई हत्या गरिसकेपछि खुकुरी लिएर बाहिर आएर आमालाई मैले बुहारीलाई मारे, प्रहरी बोलाउनुस् यस्तो भनेका थिए भनेर आमाले बयान दिएकी छिन्। बुहारीलाई यतिसम्म क्रूर भएर हत्या गर्नुपर्ने अरू के कारण हुन सक्छ? सम्पत्तिकै कारण? आफ्नो भाइ बुहारी क्यानाडा जान लागे, सगोलको घर बेच्न लागे भनेरै यति क्रूरसँग निर्ममतासँग हत्या गर्न कसैले सक्छ? डिप्रेसनमा गए तापनि यसरी क्रूर हत्या गर्ने आँट साँच्चै जो कोहीले पनि गर्न सक्दैन, तर उज्जवलले हत्या गरिसकेका छन्। दोषीलाई कडाभन्दा कडा कारबाही होस् र आगामी दिनमा यस्तो हत्या गर्ने हिम्मत कसैले पनि गर्न नसकोस्, हामी यही कामना गर्छौँ। यही कामनाको साथमा आजको लागि यो प्रसङ्गबाट बिदा हुने अनुमति चाहन्छु। अन्जना लामा महत, उनको आत्माले शान्ति पाओस्। नमस्कार, बिदा भए।